बालेन शाह र रवि लामिछाने बीच मन्त्री छनौटका विषयमा सहमति जुटेको छ। बिहिबार सिंहदरबार स्थित होटल रोयल सिंगेमा बसेको शीर्ष नेताहरूको बैठकले बढीमा 18 सदस्यीय मन्त्रीमण्डल बनाउने सहमति भएको हो। सहमति अनुसार बालेन पक्षबाट प्रधानमन्त्री सहित 8 जना र रवि पक्षबाट गृह र अर्थसहित 10 जना मन्त्री बन्नेछन्। बालेन चैत 13 गते प्रधानमन्त्रीमा नियुक्त हुँदैछन्। बालेनले सोही दिन पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम राखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। बालेनसँग केही मन्त्रीहरूलाई पनि पद तथा गोपनीयताको शपथ खुवाउने तयारी भइरहेको रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले जनाएका छन्। प्रधानमन्त्री शाहले शपथ लिएकै दिन केही मन्त्रीले पनि शपथ लिने गरी तयारी भइरहेको उनको भनाइ छ। स्रोतका अनुसार उपसभापति डीपी अर्यालले गृहमन्त्री तथा स्वर्णिम वाग्लेले अर्थमन्त्रीको रूपमा बालेनसँगै शपथ लिँदैछन्। परराष्ट्र मन्त्रालयमा शिशिर खनाल र अमरेश कुमार सिंहको दाबी रहेकाले टुङ्गिन बाँकी छ भने कानुन मन्त्रीमा सोभिता गौतमको पक्का भएको छ। पर्यटन मन्त्रीमा धनञ्जय रेग्मी, विराज भक्त श्रेष्ठ र सुम्निमा उदासको दाबी कायमै छ भने भौतिक पूर्वाधार मन्त्रीका लागि सुनिल लम्साल र सुदन गुरुङ लडिरहेका छन्। शिक्षामा सस्मित पोखरेलको चर्चा चल्दा सञ्चारमा जगदीश खरेल र मनिष झाले इच्छा देखाएका छन्। स्वास्थ्य मन्त्रीमा तोसीमा कार्की र लेखजङ थापाले दाबी गरिरहेका छन्। आफूलाई असफल मन्त्री घोषणा गर्दै कुमार इङनाम सहरी विकास मन्त्रालयबाट विदा भएका छन्। कर्मचारीबाट असहयोग भएको गुनासो गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेका इङनामले आफू मन्त्रीका रूपमा काम गर्न असफल भएको घोषणा गर्दै विदा भएका हुन्। बिहिबार मन्त्रालयका उच्च कर्मचारी तथा विभागीय प्रमुखहरूलाई बोलाएर तपाईले जित्नुभयो, मैले हारे, खुसी मनाउनुस्, मोज गर्नुस् भन्दै विदाईका लागि तयारी अवस्थामा राखेको माला र खादा लत्याएर बाहिरिएका थिए। राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र शाहीलाई राप्रपाको कार्यवाहक अध्यक्ष बन्न प्रस्ताव गरेका छन्। जुम्लाबाट प्रत्यक्षमा चुनाव जितेपछि बधाई दिँदै राप्रपा अध्यक्ष लिङ्गदेनले ज्ञानेन्द्रलाई कार्यवाहक अध्यक्ष बनेर पार्टी चलाउन प्रस्ताव गरेका थिए। उक्त प्रस्ताव आफूले अस्वीकार गरेको ज्ञानेन्द्रले बताएका छन्। ज्ञानेन्द्रले चुनाव जित्दा राप्रपाले राष्ट्रिय पार्टीको मान्यता पाउँदै संसदमा 5 सिट सुरक्षित गरेको छ। गगन थापाको राजीनामापछि प्रचण्डको पद धरापमा परेको छ। गगनले नैतिकताको आधारमा राजीनामा दिएको स्मरण गराउँदै नेकपाका नेताहरूले प्रचण्डको राजीनामा मागेका छन्। जनवर्गीय संगठनहरूको बैठकमा अखिल क्रान्तिकारीका उपाध्यक्ष विराज थापाले प्रचण्डले देशको अभिभावक भएर बस्नुपर्ने बताउँदै राजीनामा मागेका हुन्। सानो पार्टीको अध्यक्ष भएर ऊर्जा खर्च गर्नुभन्दा देशको अभिभावक बन्नु राम्रो हुने उनको तर्क थियो। महावीर पुनलाई संसद सचिवालयले छुट्टै कोठा दिने भएको छ। प्रतिनिधि सभामा स्वतन्त्र सांसदको हैसियतमा रहेका महावीरलाई सिंहदरबार स्थित नेपाल टेलिभिजन अगाडि रहेको भवन प्रयोग गर्न दिने भएको हो। संसदीय दलको कार्यालय व्यवस्थापनका लागि बसेको बैठकले उनलाई केही कर्मचारी सहित उक्त भवनको कोठा प्रयोग गर्न दिने निर्णय गरेको छ। बैठकले काङ्ग्रेस एमालेलाई साबिककै कार्यालय प्रयोग गर्न दिने भएको छ भने नेकपा र रासोपाको कार्यालय अदल बदल भएका छन्। काठमाडौँबाट राराताल घुम्न गएकी एक महिलाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका निवासी 30 वर्षीय सदीक्षा घिमिरेको लेक लागेर मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। घिमिरे आफ्ना दुई साथी शिशिर कोइराला र विशाल सुवेदीसँग रारा घुम्न गएकी थिइन्। तिनैजना रारा क्षेत्रको सल्लेरी स्थित डाँफे होटलमा बस्दै आएका थिए। घिमिरे अचानक बिरामी परेपछि उपचारका लागि जिल्ला अस्पताल मुगु लगिएको थियो। मृतकका आफन्त हालसम्म सम्पर्कमा नआएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक रविराज थपलियाले जानकारी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको विवादास्पद निर्णयको विरोध गर्दै दुई सल्लाहकारले राजीनामा दिएका छन्। कार्कीका सर्वाधिक विश्वासपात्रका रूपमा रहेका मुख्य सल्लाहकार अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकार गोविन्द नारायणले एकसाथ राजीनामा बुझाएका हुन्। चैत 1 गते बसेको मन्त्री परिषद बैठकले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनयनका लागि सिफारिस गर्ने र प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गर्ने निर्णयमा आपत्ति जनाउँदै राजीनामा दिएका हुन्। इरानले एक नेपाली युवालाई पक्राउ गरेको छ। इरान र इजरायल बीच बढ्दो तनावका बीच खाडी क्षेत्रको रणनीतिक जलमार्ग होर्मुजबाट धनुषाका अमृत झालाई इरानी सुरक्षा फौजले पक्राउ गरेको हो। एक व्यापारिक जहाजमा क्रू मेम्बरको रूपमा कार्यरत झासहित सम्पूर्ण कर्मचारीलाई इरानी पक्षले नियन्त्रणमा लिएको परराष्ट्र मन्त्रालयले जनाएको। अमेरिकालाई हायल कायल पारेको इरानले बेलायतलाई समेत नछोड्ने भएको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले फोन मार्फत बेलायतकी विदेश मन्त्री यवेट कुपरसँग कुरा गर्दै अमेरिकालाई सहयोग गरे आक्रमणमा सहभागी हुनु मानिने चेतावनी दिएका छन्।
बेलायतले अमेरिकी सेनालाई बेलायती विमानस्थल प्रयोग गर्न दिने तयारी गरिरहेको सूचनापछि इरानले स्थिति अझ बिगार्ने चेतावनी दिएको छ। प्रचण्डको पार्टीका 50% केन्द्रीय सदस्यले रासपाको घन्टीमा भोट हालेका छन्। 165 वटै निर्वाचन क्षेत्रको समीक्षा गर्दा नेपाली कम्युनिस्ट पार्टीको ठूलो पंक्तिले घन्टीमा भोट हालेको प्रचण्डले नै खुलाएका छन्। पार्टीका 50% केन्द्रीय नेता रासपाको पक्षमा उभिएको भन्दै उनले ती नेतामाथि निर्मम शैलीमा कारवाही हुने घोषणा गरेका छन्। प्रचण्डले पार्टीको झण्डै 7 लाख मत हराएको बताउँदै पार्टी विरुद्ध लाग्नेको विवरण माग गरेका छन्। तत्कालीन माओवादी केन्द्रका 16 नेताहरू रासपाबाट प्रतिनिधि सभामा निर्वाचित भएको रिपोर्ट पनि प्रचण्डको हातमा पुगेको छ। खाना पकाउने ग्यास नपाएर हैरान भएका नेपालीलाई खुसीको खबर छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुक्ति लगाएर इरानलाई फकाएपछि भारतका लागि स्ट्रेट अफ हर्जुमको बाटो खुलेको छ। स्ट्रेट अफ हर्जुमको बाटो खुलेसँगै नेपाल र भारतमा ग्यासको आपूर्ति सहज हुनेछ। मोदीले अमेरिका र इजरायलसँगको आक्रमणबाट इरानका सर्वोच्च नेता अयातोला अली खामेनीलाई श्रद्धाञ्जली अर्पण गर्दै इरानी जनतामा समवेदना दिएपछि इरानले भारतलाई ग्यास ढुवानीको बाटो खोलिदिएको हो। यो पहलका लागि विदेश मन्त्री एस जयशंकरले ठूलो भूमिका खेलेका थिए। अमेरिका र इजरायलसँगको सम्बन्ध चिसिएको छ। इजरायलले इरानमा रहेको विश्वको सबैभन्दा ठूलो प्राकृतिक ग्यास क्षेत्र साउथ पार्समा बिना जानकारी हमला गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इजरायलसँग रिसाएका छन्। इजरायलको यो हमलापछि ट्रम्पले इरानमा अमेरिकी सेना नपठाउने घोषणा समेत गरेका छन्। व्हाइट हाउसमा जापानी प्रधानमन्त्री सानाए ताकाइचीसँगको भेटका क्रममा ट्रम्पले इरानमा अब अमेरिकी सेना नपठाउने घोषणा गरेका हुन्। बालेन शाहले प्रत्यक्ष निर्वाचित सांसदलाई मात्र मन्त्री बनाउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षमा जितेका 125 सांसद मध्येबाट विज्ञताका आधारमा मन्त्री बनाउन लागि बालेन निकट स्रोतले जनाएको छ। रासपाले आफ्नो छवि सुधार गर्ने र मेरिटोक्रेसीको साथै जनमतको प्रत्यक्ष कदरलाई मुख्य आधार बनाउन यो नीति अवलम्बन गर्न लागि रासपा नेताहरूले बताएका छन्। बालेनको यो प्रस्तावलाई सभापति रवि लामिछानेले समेत समर्थन गरेका छन्।
बालेन शाहलाई सर्वसम्मत संसदीय दलको नेता बनाउन रासपाका शीर्ष चार नेता सहमत भएका छन्। सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापतिहरू डीपी अर्याल र स्वर्णिम वाग्लेले बालेन शाहलाई सर्वसम्मत संसदीय दलको नेता बनाउन सहमत भएका हुन्। रवि र बालेन बीच चुनाव अघि भएको 7 बुँदे सहमति अनुसार बालेनलाई संसदीय दलको नेता बनाउने निर्णय भएको रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्।